Because मेरो एक्सपिरियन्स थिएन नि त।
यदि तपाईँहरू
एक्सपिरियन्सहरू माल्टा एज अ हस्पिटालिटी सेक्टरमा आउँदै हुनुहुन्छ भने एज अ वेटर अहिले मैले के के कुराहरू भोगेँ होइन।
थिएँ, सो अहिले चाहिँ एक वर्ष भइसक्यो।
अनि सो हे एभ्रिवान, सबैजनालाई नमस्ते, welcome back to my channel again or welcome back to my another video. It's me Anjali Sunar. तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत छ। अनि कसलाई हिजो रातभरि निद्रा लागेन हौ यो बा, मलाई त बिहानको 3 बजीसम्म निद्रा लाग्दैन के अरे, 3 बजे नै सुतेन होला के। मोबाइल सुत्छु भनेर आँचीमा गरेको छु, फेरि कति काउन्टले जित्यो होला त, कति काउन्ट भयो होला त, कति काउन्टको डिफ्रेन्स छ होला त केपी र बालेनमा। बा त्यो हेर्दा हेर्दा के को निद्रा लाग्ने। फेरि आज काम बिहान बिहान यसरी उठेर जानुपर्छ है। सो अब के गर्ने, अब सुतेर बस्नु भएन, अब काममा जानुपर्छ भनेर चाहिँ जसो तसो भए पनि सुतेँ हिजो। त्यही 3 साढे 3 बजीतिर सुतेँ। अनि अब जाँदैछु काम बिहान उठेर। सो त्यही हो साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु होला है त। सो साथीहरू, म खुसीले यस्तो के के भनौँ, मलाई खुसीले नि त्यो टिकटकहरूमा भिडियो हेर्दाखेरि मेरो गुजबम्प भइरहेको के, काँडा उठिरहेको छ के। जे हामीले चाहन्थ्यौँ, हाम्रो जेन्जीहरूले जे खोजेको थियो, इभन हाम्रो नेपालीहरूले जे जे खोज्नु भएको थियो।
Il-waqfa li jmiss hija Malta, Malta. Next stop is Malta, Malta.
अब झोलेहरूको त कुरा नगरौँ, झोले त झोले नै भइहाल्यो होइन। फाइनली के my God, यस्तो खुसी लाग्यो मलाई नि। यहाँ म बसमा छु होइन, म अहिले यदि म मेरो साथीहरूसँग भएको भए म यस्तो बबाल डान्स गर्थेँ खुसीले कि, यस्तो खुसी भएको छु नि म, मेरो खुसी मैले एक्सप्रेस गर्नै पाएको छैन कि। हिजो रातभरि निद्रा लागेको थिएन कि साथीहरू, बा के भइरहेछ, के भयो, के हुँदैछ, जित्छ कि जित्दैन।
Il-waqfa li jmiss hija Biċentru, Marsa.
अहिले कामबाट फर्केर पुरा मोबाइल हेर्छु नि त, जताततै घन्टी घन्टी घन्टी।
Next stop is Biċentru, Marsa.
Oh my God. के साथीहरू, म चाहिँ काममा जाँदैछु नि त, अनि मसँग चाहिँ मेरो साथी मितौले पनि काम गर्छ होइन। Let's see her reaction है। Hello, come stai? बालेनले जित्यो थाहा छ?
यहाँ पनि म कुरा गर्दैछु के बाबासँग।
बालेनले जित्यो।
कहाँबाट? सबैतिर।
सबैबाट जित्यो होइन, तर चाहिँ जित्छ कि त्यसले स्योर 15,000 पुगिसक्यो, थाहा छ?
थाहा मलाई।
ओइ गॉड, मलाई कति खुसी लाग्छ, म त रुन्छु कि क्या हो।
नर क्या, अब काम गर्नुपर्छ अनि
कस्तो म बसभरि त्यही न्युज हेर्दै आएको के, म हेर्दो बसमा नाच्दिउँ नाच्दिउँ भएको थियो, के गर्ने, कोही त थिएन साथीहरू।
म पनि त्यही कुरा गर्दैछु।
My friend, how are you?
हामीको जम्मै सिकाइदिने।
You know, Balen Shah, he win. Last time you said vote for Balen. He win, you know. Oh my God. अनि के साथीहरू, म चाहिँ काममा आएँ होइन, अनि मलाई यो पोलिटिक्सको बारेमा एकदमै राम्रोसँग थाहा छैन क्या। बालेन राम्रो मान्छे हो, बालेनलाई जिताउनु पर्छ, बालेनले केही न केही गर्छ भन्ने कुरा थाहा भएर चाहिँ अहिले बालेनले ठाउँ ठाउँमा जितेको भएर म एकदमै धेरै एक्साइटेड भएको थिएँ, खुसी पनि एकदमै धेरै भएको थिएँ होइन। तर त्यहाँ चाहिँ बहुमत के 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 जित्न पर्ने रहेछ कि, कति कति ठाउँहरूमा बहुमत जित्ने, अनि कति 182 बहुमत के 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 ल्याएर बल्ल जित्नुपर्छ भन्ने मेरो बुढाले भनिसकेपछि म अलिकति मेरो एक्साइटमेन्ट अलिकति लो डाउन भयो क्या, कज थाहा हुँदैन अरे क्या बहुमतमा अब जित्छ कि जित्दैन भनेर। बट तर पनि आशा त छ कता कता जित्छ, उसरी नै जित्छ भनेर होइन। अनि साथीहरू, अब पोलिटिक्सको कुरा एक साइडमा राखेर मैले चाहिँ मेरो आफ्नो जीवनको एक्सपिरियन्स म तपाईँहरूलाई भन्दैछु आज। सो मैले चाहिँ रेस्टुरेन्टमा काम गर्न थालेको पनि एक वर्षभन्दा बेसी भइसक्यो रहेछ। अहिले मार्च 6 आज। सो फेब्रुअरीको लास्टमा मैले रेस्टुरेन्टमा काम स्टार्ट गरेको थिएँ। सो अहिले चाहिँ एक वर्ष भइसक्यो है मैले रेस्टुरेन्टमा काम गरेको पनि। अनि के साथीहरू, म चाहिँ बस भेट्छु भनेर झन् यस्तो हतार हतार गर्दै आएको थिएँ। मेरो साथीलाई मेरो बस आउन 5 मिनट छ के, 5 मिनट छ भन्दै झन् यसलाई छिटो छिटो खाना खा भनेर हतार गरी गरी आएको, बस छुट्यो। अब चाहिँ मेरो बस आउनको लागि 25 मिनट छ र म यहाँ बस स्टपमा वेट गरेर बसेको छु एन्ड एक्लै छु। अनि कस्तो डर लाग्यो क्या नि। So I have to speak on my vlog भनेर म यहाँ भ्लग स्टार्ट गर्दैछु। अनि साथीहरू, मैले भने तपाईँहरूलाई होइन, म चाहिँ रेस्टुरेन्टको फिल्डमा काम गर्न थालेको एक वर्ष भयो। एन्ड मेरो एक वर्षको एक्सपिरियन्स के कस्तो भयो, मैले के के कुराहरू भोगेँ होइन, अनि अब यो कुराहरू चाहिँ तपाईँहरूले हेर्नुभयो भने, यदि तपाईँहरू माल्टा एज अ हस्पिटालिटी सेक्टरमा आउँदै हुनुहुन्छ भने, as a waiter or as a भनौँ नि त्यसमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यो भिडियो एकदमै धेरै महत्त्वपूर्ण, इम्पोर्टेन्ट अरू हेल्पफुल हुनसक्छ। So you have to listen carefully है। अनि के साथीहरू, म चाहिँ फेब्रुअरीको लास्ट लास्टतिरबाट जोइन भएको थिएँ एज अ रेस्टुरेन्टमा, एज अ के भन्छ त्यसलाई, बजर भन्छ है। सुरुमा चाहिँ जाँदाखेरि म चाहिँ मलाई मेरो म्यानेजरले जस्ट एक्सपिरियन्स नभएको कारणले गर्दा मलाई चाहिँ जस्ट टेबल पुछ्ने अनि गेस्टहरूले खाना खाएको प्लेटहरू, खाली प्लेटहरू उठाउने, यति मात्र काम दिन्थ्यो। किनभने मलाई फुडको नाम थाहा थिएन, ड्रिङ्क्स के हो भन्ने पनि थाहा थिएन, मलाई ट्रे कसरी छोप्नुपर्छ भन्ने पनि थाहा थिएन। अनि अब दुई तिनवटा प्लेट आयो भने त्यसरी उठाउन पनि म जान्थेन। मलाई फुडको नाम केही पनि थाहा थिएन कि यिनीहरूले कस्तो के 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 खान्छ। हामी जस्तो मासु भात खाने होइन नि त, यहाँ त एकदमै धेरै डिफ्रेन्ट डिफ्रेन्ट खानेकुरा हुन्थ्यो होइन। केही थाहा थिएन। एक्सपिरियन्स नभएकोलाई चाहिँ सुरुमा जस्तै टेबल पुछ्ने अनि कस्टमरहरूले खाएको प्लेटहरू, खाली प्लेटहरू चाहिँ उठाउने, त्यस्तो गर्नुपर्छ है। लाइक मेरो जस्तै त्यो क्लिनिङहरू गर्दाखेरि पनि मैले कति प्लेटहरू फुटाल्थेँ, कति धेरै ग्लासेसहरू फुटाल्थेँ के। मलाई चाहिँ जस्ट यिनीहरूले चाहिँ रेस्टुरेन्टमा कस्टमरहरूले खाएको एम्प्टी ग्लासेस, एम्प्टी प्लेट्सहरू अनि भएन भने जस्ट टेबलहरू मात्रै क्लिन गर्न दिन्थ्यो क्या। कज मेरो एक्सपिरियन्स थिएन नि त। एक्सपिरियन्स भएको भए पार त राम्रै ठाउँमा, मतलब राम्रै पोस्टमा काम गर्नु पाइन्थ्यो होइन। पहिले सुरुमै सोच्थेँ तेरो एक्सपिरियन्स छ कि पहिला तैँले काम गरेको हो कि होइन भन्थ्यो। अब गरेन, तिनीहरूलाई कामको मान्छे, मतलब काम गर्ने मान्छे चाहिएको थियो। समरको बेला पनि थियो, I mean भर्खर भर्खर समर स्टार्ट हुन थालेको फेब्रुअरीमा त त्यस्तो अति गर्मी त अति धेरै जाडो त हुँदैन नि त। अनि गरेँ होइन। त्यसपछि बिस्तारै बिस्तारै मलाई आफूमा इम्प्रुभमेन्ट ल्याउन मन लाग्यो क्या। लाइक कस्तो हेप्ने क्या यहाँको मान्छेहरूले, लाइक हुन्छ नि त ड्रिङ्क्सहरूको नाम, हामीले त बियर पनि अब बियर भन्ने मात्रै थाहा हुन्थ्यो नि त। अब त्यहाँ यहाँ त अब लागर, एक्सेल अनि के के हेनिकिन, के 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 त्यो सानो पाइन्ट अरे, ठुलो पाइन्ट अरे, मिडियम, अब सबैकै इच एन्ड एभ्रिथिङ केही पनि थाहा थिएन क्या मलाई। ड्रिङ्क्सको बारेमा त झन् फिट्टी गए थाहा थिएन कि आफूले नखाने कोक त अब मैले कहिले कसो खान्थेँ होइन, खाने भनेको त्यो पानी मात्रै हो। अनि यिनीहरूले ड्रिङ्क्सको नाम विस्कीहरू, रमहरू भन्छ त अचम्म लाग्ने, के हो के हो, घोक्न पनि क्या म त। लाइक हुन्छ नि कुनै कुनै कस्टमरहरूले यो ड्रिङ्क्स मगाइदिएन भने कि अचानक हामीहरूसँग भन्थ्यो। अनि त्यसपछि बिर्सिने क्या म त, के भनेको होला भनेर। अनि त्यहाँ बारसम्म गएर जसले अर्डर लिन्छ त्यसलाई भन्ने बेरसम्म जाँदासम्म त मेरो त्यो केही भएन भने त्यसको त अलिकति अलिकति प्रोनाउन्सिएसन अर्कै हुन जाने क्या। अनि तिनीहरू हाँस्ने के, are you from village भन्ने कि त गाउँदेखि हो अलि टाइपको के, अलि तल गिराए जस्तो गर्थ्यो क्या होइन। त्यसपछि मलाई कस्तो नराम्रो लाग्थ्यो होइन। अनि यस्तो यस्तो कुराहरूमा कस्तो हेप्छ क्या मान्छेहरूले होइन। लाइक अब मैले सायद आफूले आफूलाई इम्प्रुभमेन्ट नगरेको भए मैले स्टिल अहिले पनि त्यही क्लिनिङ नै गरेर बस्नु पर्थ्यो होइन, टेबल नै सफा गरेर भाँडा नै उठाएर बस्नु पर्थ्यो। तर मैले आफूले आफूलाई इम्प्रुभ गरेँ, खानाहरू रिड गरेँ। अनि मैले त्यहाँ पासमा बस्ने जो जो पनि सर्भरहरू हुन्छ, सर्भर भन्छ क्या, फुड सर्भरहरू, फुड सर्भिस दिने, तिनीहरूलाई सोधेँ खानेकुराको नामहरू होइन। त्यसपछि बिस्तारै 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 आफूमा चेन्जेस ल्याएँ होइन। अहिले त मैले अर्डर पनि लिन सक्छु, कस्टमरहरूलाई ह्यान्डल पनि गर्न सक्छु। I mean त्यति धेरै पर्फेक्ट त छैन, तर म पहिलाभन्दा चाहिँ आफूले आफूलाई बेटर गरेँ नि त। अनि अहिले कस्तो लाग्छ मलाई, तिनीहरूले मलाई भन्छ क्या अहिले, पहिला त कस्तो थिइस्, अहिले कस्तो भइस्, कति धेरै चेन्जेस छ तँमा, I'm so proud of you भन्छ कि। एक वर्षमा यति मलाई ह्यान्डी भने एउटा ह्यान्डी भन्छ क्या होइन। ह्यान्डी भनेको चाहिँ अर्डर लिने हो क्या, लाइक मोबाइल जस्तै हुन्छ, त्यसमा सबै कुराहरूको अर्डर लिने, जस्तै ड्रिङ्क्स पनि त्यही हुन्छ, फुड पनि त्यही हुन्छ होइन। ट्याक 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 अर्डर लिन त सक्दैन, एटलिस्ट मैले पेपरमा लेखेर अनि ल्याएर म अर्डर गर्नलाई सक्छु कि होइन। सायद त्यो पनि मैले लस्काएर डेली युज गरेँ भने त सायद त्यो पनि गर्न सक्छु होला। मैले यहाँको यो मेरो यतापट्टिको ब्रान्चमा चाहिँ मैले रेगुलर काम गर्ने भएर मैले यता त मैले जानेको छु, तर अर्को ब्रान्चमा गयो भने स्टिल मैले अझै नै कन्फ्युज हुन्छु। तर म अलिकति पनि डगमगाउन खोज्दिनँ क्या, किनभने तिनीहरूले फेरि हेप्छ क्या, जस्तो जानेन गरेन है, अझै पनि त्यो ढङ्ग छैन भन्ने जस्तो गर्छ क्या। सो त्यही हो, आफूमा चाहिँ मेन भनेको आफूमा हिम्मत र आँट हुनुपर्छ होइन। अनि केही स्किल सिकेर आउनुपर्ने हुन्छ।
अदरवाइज राम्रो स्किल भएन अनि जानेन भने मेरो जस्तै मैले जस्तै भोग्नुपर्छ है। सो थाहा छैन साथीहरू होइन, तपाईँहरूलाई मेरो यो भिडियोहरूले चाहिँ हेल्पफुल हुन्छ कि हुँदैन I don't know, तर मैले साँच्ची रियलमा भनेको मलाई मेरो एक्सपिरियन्सहरू तपाईँहरूलाई सेयर गर्ने हो होइन। Like as a student visa मैले स्ट्रगल गरेको कुराहरू, मैले भोगेको कुराहरू, मेरो आफ्नो भोगाइहरू म तपाईँहरूलाई भन्ने हो। त्यो कुरा चाहिँ तपाईँहरू केयरफुल हुनु भनेर क्या। सो तपाईँलाई के कस्तो लाग्छ मैले भनेको कुराहरू, धेरै बोली धेरै फतफताई भन्ने नि हुन्छ होला कसै कसैलाई, तर यही कुराले चाहिँ धेरैलाई जो पनि अब स्टुडेन्ट भिजामा आउँदै हुनुहुन्छ उहाँलाई चाहिँ एकदमै धेरै हेल्पफुल हुनसक्छ है। सो फाइनली मेरो बस आयो साथीहरू, 30 मिनट कुऱ्यो बसको लागि। यस्तो बाहिर बस्दा बस्दा चिसो भयो त्यो भन्नाले आज बाक्लो ज्याकेट लगाएर आएको थिएँ, किनभने आज मौसम पनि कस्तो पानी पर्ला पर्ला जस्तो कस्तो कस्तो भएको थियो कि बादल लागेर। सो जाँदैछु म साथीहरू, म चाहिँ यहाँ ब्लातन बाइदा भन्ने ठाउँमा आएको थिएँ होइन। यहाँ चाहिँ लास्ट स्टप ए लास्ट बस चाहिँ अब एकैचोटि भोलि बिहान 5 बजेदेखिको देखाएको छ। सो मैले चाहिँ बोल्ट गर्नुपर्ने हुन्छ अनि बोल्ट गर्दाखेरि चाहिँ 3.65 सेन्ट देखाएको छ, €3.65 देखाएको छ। So I have to do, किनभने मलाई रुम जानु छ। अब बसै नपाएपछि त अब जान त पऱ्यो बोल्ट बुक गरेर। सो अब म बोल्ट बुक गर्छु अनि बस क्याच गरौँला, पैसा बच्ला भनेर। पैसा त कमै छ कि कमै देखाएको छ, किनभने 3 युरोमा 3.65 सेन्टमा चाहिँ एकदमै सस्तो नै हो। त्यही भएर म बोल्ट बुक गर्छु छिटो छिटो, अहिले फेरि त्यही पनि बढ्न सक्छ क्या फेरि। अनि साथीहरू मैले चाहिँ बोल्ट बुक गरेँ अनि अब आउँदैछ मेरो बोल्ट 3 मिनटमा। अनि यहाँ कति सुनसान के, नो बडी is here, कोही छैन, एकदमै सुनसान ठाउँ छ हेर्नु। गाडीहरू त हिँडिरहेको छ तर यो ठाउँमा चाहिँ कोही पनि छैन। Only me and my mobile and I'm doing vlog.
अनि साथीहरू म चाहिँ रुम पनि आइपुगेँ। रुम आएर स्किनलाई मैले वास गरेर चाहिँ अब मैले लगाउँदैछु फेस मास्क। अनि के साथीहरू, म रुम आएर यसरी नबोलिकन किन भिडियो बनाउँछु भन्दाखेरि मेरो साइडमा साथीहरू सुतिरहेको हुन्छ कि, अनि म त रेस्टुरेन्टमा काम गर्दाखेरि त राति आउँछु नि त, एकदमै लेट हुन्छ आउनको लागि होइन। सो मैले बोलेर भिडियो बनाएँ भने त यिनीहरूलाई डिस्टर्ब हुन्छ भनेर चाहिँ मैले यसरी मोबाइल मात्रै राखेर यसरी बनाउँछु अनि पछि भोइस ओभर गर्छु भनेर राख्छु। सो त्यही नै हो साथीहरू, तपाईँहरूलाई चाहिँ मैले आज मेरो 1 year experience in the रेस्टुरेन्टवाला भनेको थिएँ। अनि त्यसमा मेरो आफ्नो भोगाइहरू, तपाईँहरूले के के कुराहरू सिकेर आउनुपर्छ भनेर पनि मैले तपाईँहरूलाई भनिदिएँ। सो होपफुल्ली तपाईँहरूलाई यो कुराहरूले हेल्प गर्छ भन्ने आशा छ। एन्ड त्यही हो साथीहरू, तपाईँहरूलाई मेरो भिडियो भ्लगहरू के कस्तो लाग्छ भनेर कमेन्ट गर्न नबिर्सिनु होला। Thank you so much साथीहरू सबैजनालाई, मलाई यसरी सपोर्ट गरेर मेरो दिनदिनै भ्लग भिडियोहरू हेर्नुहुन्छ होइन, यसरी नै सदाबहार साथ सपोर्ट गर्नुहोला। Thank you, bye bye. हामीहरू फेरि पनि नयाँ भिडियोमा भेट हुने नै छौँ। त्यति बेलासम्म तपाईँहरूले आफ्नो ख्याल गर्नुहोला। बाई बाई साथीहरू।